गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। अब एससी मोडल क्वेसनमा आधारित भएर अब क्वेसन नम्बर 2 को हामी बेफिटमा छौँ र क्वेसन नम्बर 2 भनेको यो सी म्याथको, यो तपाईहरुको खास गरेर एससीमा सोध्ने क्वेसन नम्बर 2 मा पर्छ। यहाँ मैले लेखिदिएको छु मोडल नम्बर क्वेसन 2 मा पर्ने हो। च्याप्टरको नाम रहेको छ चक्रीय ब्याज। अब चक्रीय ब्याज भनेको के रहेछ भनेर अलिकति हामीले के गरौँ, यसको बेसिक कन्सेप्टमा जाउँ। यदि बेसिक कन्सेप्टमा गएपछि फर्मुलालाई एकपटक रिकभर गरेपछि यदि हामीले यो क्वेसनलाई सोलुसन गर्न गयो भने हामी इजिली गर्न सक्छौँ। त्यसको लागि अलिकति छोटो र मिठो सानो बेसिक कन्सेप्ट, त्यसपछि हामी यसको मोडल क्वेसनतिर रन गर्छौँ है, त्यतातिर जान्छौँ। ल बढी कुरा नभनिकन म तपाईँहरूलाई सिम्पल डाइरेक्टली मैले यहीँ ल्याएँ। यहाँ ल्याउँदाखेरि यसको नामै रहेछ चक्रीय ब्याज। हालाकि यो 9 क्लासमा पढ्नु भएको होला, एउटा हुन्छ साधारण ब्याज, एउटा हुन्छ चक्रीय ब्याज। साधारण ब्याज भनेको जहाँ ब्याजको ब्याज लाग्दैन, it means समय पछाडि, समयपछि, समय बित्दा बित्दै बित्दा बित्दै जे हाम्रो एमाउन्ट हुन्छ, लोन हुन्छ, त्यसमा कुनै किसिमको एक्स्ट्रा रकम जोडिँदैन, कन्टिन्यू त्यसैको आधारमा मात्रै जोडिन्छ समयको एकर्डिङ साधारण ब्याज। र यसको नाम रहेको छ चक्रीय ब्याज। चक्रीय ब्याजको मतलब हुन्छ, अब चक्रीय ब्याजको धेरै कन्डिसनहरू पढ्नु भएको होला। एउटा साधारणमा हामी यही बुझौँ, चक्रीय ब्याज भनेको जहाँ ब्याजमा पनि है लोन जुन हुन्छ त्यसको ब्याजमा फेरि हामी के गर्छौँ, मूलधनमा प्लस गरेर फेरि मूलधनमा प्लस गरेर जब ब्याजको पनि ब्याज हामी फाइन्ड आउट गर्छौँ, त्यस्तो प्रक्रिया नै के हो, चक्रीय ब्याज। र चक्रीय ब्याज पढ्नुभन्दा पहिला है, यसको जान्नुभन्दा पहिला जुन बेसिक कुरा छ जो हामीले जान्नै पर्ने हुन्छ, के के हुन्छ बेसिक कुरा, एउटा हुन्छ पी, राम्रोसँग बुझ्नुहोस्, एउटा हुन्छ टी, अर्को हुन्छ आर. यो नभई नहुने कुरा हो। पी भनेको प्रिन्सिपल, सावा जसलाई हामी भन्छौँ नेपालीमा है, नेपालीमा के भन्छ यसलाई, सावा। अब सावा भनेको यसलाई के के कन्डिसन बुझ्न सकिन्छ, कसैबाट लिएको रकम है, लिएको रकमलाई हामी ऋण पनि भन्छौँ। सावा भन्नुहोस् या ऋण भन्नुहोस्, कुरा दुवै एउटै हो। सावा भनेको ऋण भनेको एउटै घटना जान्छु। कसैबाट हामीले लिएको रकम नै के हुन्छ, त्यहाँ पी बन्न जान्छ वा सावा बन्न जान्छ। त्यसपछि लिएको पैसाको लागि त ब्याजभन्दा पहिला त टाइम त हुनु पर्यो, टाइमको इन्टरभल त हुनु पर्यो। बिना टाइमको इन्टरभलले कुनै पनि रकमको ब्याज हुँदैन। त टाइमको जुन इन्टरभल हुन्छ त्यसलाई हामी टी भनेको समयलाई जनाउँछौँ। केलाई जनाउँछौँ? समयलाई। र यो समयलाई हामी वर्षमा पनि लेख्छौँ। यो समयलाई केमा लेखिन्छ? वर्षमा। आर भनेको रेट अफ इन्ट्रेस्ट है, रेट अफ इन्ट्रेस्ट भनेको ब्याज दर हामी यसलाई भन्छौँ। के भन्छ? ब्याज दर। ब्याजको जुन दर हुन्छ है, ब्याजको जुन दर हुन्छ यो हमेसा पर्सेन्टेजमा आधारित हुन्छ। यो केमा आधारित हुन्छ? पर्सेन्टेजमा। यो हुन्छ तपाईको रुपैयाँमा आधारित हुन्छ, यो रुपैयाँ हो। यो भनेको तपाईको एकाइमा वर्षेनी हुन्छ र यसको के हुन्छ? पर्सेन्टेज हुन्छ। यो कुराहरूलाई याद गर्नुहोस् होला। रुपैयाँ दिएको छ, सभा हो, त्यसपछि वर्ष हो, वर्ष भनेको टाइमलाई जनाउँछ भने ब्याज दर भनेको पर्सेन्टलाई जनाउँछ। र अर्को जुन एउटा यसमा नयाँ नयाँ कुरा म थपेर लेख्दै जान्छु, त्यो अलिकति याद गर्नुहोस् होला, राम्रोसँग बुझ्नु होला। एउटा हुन्छ सिआई। सिआई भनेको चक्रीय ब्याज। सिआई भनेको के रहेछ? चक्रीय ब्याज रहेछ। यो चक्रीय ब्याज निकाल्नको लागि हामी सिआई युज गर्छौँ। अर्को हुन्छ सिए। अर्को हुन्छ सिए। सिए भनेको रहेछ तपाईको चक्रीय मिश्रधन। चक्रीय के हुन्छ? मिश्रधन हुन्छ है, चक्रीय मिश्रधन हुन्छ। यसलाई पनि अलिकति ख्यालै गरेर राख्नु होला, चक्रीय मिश्रधन हुन्छ। के भनेको? सिए भनेको चक्रीय मिश्रधन हुन्छ। र यसको जुन क्याटेगोरी छ त्यो दुई क्याटेगोरीमा छ। एउटा हुन्छ वार्षिक चक्रीय ब्याज है, एउटा हुन्छ तपाईको वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज हुन्छ एउटा घटना। अर्को हुन्छ अर्धवार्षिक चक्रीय ब्याज है, अर्धवार्षिक चक्रीय ब्याज यसलाई हामी भन्छौँ। वार्षिक चक्रीय ब्याजको मतलब है तपाईँको वर्षै पछि, के पछि? वर्ष पछि, वर्ष पछि जुन दिने ब्याज, जोडिने ब्याज रकम हुन्छ त्यो भनेको वार्षिक चक्रीय ब्याज अन्तर्गत पर्छ भने यो अर्धवार्षिक भनेको हाफ इयरली 6-6 महिनामा ब्याजको ब्याज हामी जोडेर जान्छ, त्यसलाई के भन्छ? अर्धवार्षिक चक्रीय ब्याज। अब यो सबै गणना गर्ने एउटा सबैको आपसमा सम्बन्ध हुन्छ जसलाई हामी फर्मुला भन्छौँ, सूत्र भन्छौँ। त्यतातिर पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यतातिर ध्यान दिँदाखेरि हामीलाई एउटा बडा गजबको कुरा के थाहा हुन्छ भने एउटा हुन्छ सिआई भनेको चक्रीय ब्याजको जुन फर्मुला हुन्छ त्यो फर्मुला हुन्छ P into 1 plus R by 100 whole to the power T अनि माइनस बेसमा 1। यो कसको फर्मुला भयो तपाईँको? यो फर्मुला भनेको मैले बढी एक्सप्लेन नगरेको डाइरेक्टली तपाईँहरूलाई जे काम लाग्ने हुन्छ यो मोडलमा त्यति मात्र कुरा गर्छु। सिआई भनेको चक्रीय ब्याज P into 1 plus R whole to the power T minus 1 हुन्छ, जसमा पी भनेको आर भनेको टी भनेको तपाईँहरूलाई थाहा नै छ, योभन्दा पहिला मैले भन्दै दिएँ। अर्को एउटा क्वेसन हुन्छ जसको नाम हुन्छ सिए, चक्रीय मिश्रधन है। चक्रीय मिश्रधनमा त्यही -1 हटाइदिनुहुन्छ भने यो फर्मुला बनिहाल्छ 1 plus R by 100 to the power T। यो कसको हो? चक्रीय मिश्रधनको। चक्रीय मिश्रधनले के गर्छ भन्दाखेरि एकैपटक मूल र ब्याज, ऋण लिएको र ब्याज आएको दुवै पैसालाई एकै ठाउँमा जोडेर एन्सर दिन्छ भने सिआई भनेको चक्रीय ब्याजले के गर्छ भन्दाखेरि मात्र त्यो पैसाको त्यति दिनपछि कति ब्याज हुन्छ त्यसले मात्रै काउन्ट गर्छ है। र यो सबै तपाईँहरूलाई थाहा नै होला, अलिकति म मात्र हिन्टको रूपमा दिएको छु कि कमसेकम यो पढ्न जान्नुहुन्छ भन्ने एकपटक यो कुरोलाई स्मरण गर्नुहोस्। अनि अर्को अर्धवार्षिक चक्रीय ब्याज पनि हुन्छ। ल अब त्यसलाई किन छोडौँ? तपाईँहरूले भन्नुहुन्छ सर यति भनिदिनु भयो, अर्धवार्षिकलाई किन छोड्नुभयो? ल अर्धवार्षिकतिर हेर्नुहोस्, अर्धवार्षिकतिर हेर्नुहोस्, अर्धवार्षिक र अर्धवार्षिक चक्रीय ब्याज मतलब यसलाई हामी यसरी लेखिदिउँ SCI semi annually compound interest, अर्धवार्षिकमा त्यही हुन्छ P into 1 plus R by 200 to the power 2T minus 1। यसले 6-6 महिनामा काउन्ट गर्छ भने चौथो नम्बरमा हुन्छ SCA half yearly compound amount. अब यसको पनि फर्मुलामा हामी के गरिदिन्छौँ, -1 माइनस गरिदिन्छु, 1 plus R by 200 to the power 2T। यसले जुन काउन्ट गर्छ 6-6 महिनामा आएको ब्याजलाई एकैपटक दुवैलाई जोडेर दिन्छ भने यसले मात्र ब्याज निकाल्छ। यसमा मूलधन अनि एकपटक अरूमा 9 क्लासको कुरा अलिकति तपाईँहरूलाई भनिदिउँ। 9 क्लासमा पढ्दाखेरि तपाईँले पढ्नुभएको होला, त्यहाँ जुन एमाउन्ट हुन्छ त्यसको फर्मुला हुन्छ पी प्लस I, यो पढ्नुभएको होला है। यही ए भनेको के हुन्छ तपाईँको एमाउन्ट भनेको मिश्रधन हो, पी भनेको सावा, पी भनेको सावा र आई भनेको ब्याज। त सावा र ब्याजको रकम जब जोडेर निकाल्छ त्यो नै के हुन्छ? मिश्रधन हुन्छ, चाहे घटना जहाँको होस्, तर त्यसको कन्सेप्ट भनेको तपाईँको यही हुन्छ है। अब यति गर्दा गर्दै म एकैपटक तपाईँहरूको लागि एउटा बेसिक कन्सेप्ट दिएर तपाईँहरूलाई एउटैमा सिम्पल एउटा क्वेसन छ जुन यो पालि 2081 सालमा फाइनली 2081मा जुन एसई मोडल क्वेसनमा मध्य प्रदेशमा के सोधिएको थियो त्यता क्वेसनतिर हामी लागौँ है। ल ल ल ल विद्यार्थी भाइ बहिनीहरू, बढी टाइम नलगाइकन म तपाईँहरूको लागि डाइरेक्टली त्यहाँ एउटा क्वेसनमा गएँ। क्वेसनमा जाँदाखेरि के भयो, क्वेसनमा जाँदाखेरि एउटा क्वेसन म लिन्छु, यहाँ लेखेको रहेछ, ल यहाँ लेखेको रहेछ। ल हेर्नुहोस्, यो एसई 2081मा जुन सोधिएको क्वेसन छ त्यतातिर हामी लागौँ है। ल अब एउटा सानो इक्जाम्पलको लागि हामी के गरौँ भन्दाखेरि यो एसई 2081मा यो मध्य प्रदेशमा सोधिएको क्वेसन नम्बर 2 केबाट छ, चक्रीय ब्याजबाट छ भने त्यसको एउटा हामी इक्जाम्पल यहाँ गरौँ। यो मोडल सेट भनेको होइन, यो त एसएलसीमा सोधिएकै क्वेसन हो है। मोडल सेट क्वेसन कस्तो हुन्छ भनेर अलिकति यो घटनामाथि हामीले के गरौँ, अलिकति ध्यान दिउँ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ के भन्छ क्वेसन नम्बर 2 ले, तपाईँहरूले एकपल्ट क्वेसन हेर्नु होला, यो सालको फाइनल इक्जाममा 2081 सालको आएको फाइनल क्वेसन हो। त्यसमा निरजले वार्षिक 10% चक्रीय ब्याज दरमा, ल हेर्नुहोस्, निरजले वार्षिक 10% यहाँ छ, यो 10% चक्रीय ब्याज दरमा एउटा ब्याङ्कबाट 2 वर्षका लागि, कति वर्षका लागि यहाँ टाइम दिएको छ, 2 वर्षका लागि 4 लाख ऋण लिएछ भने निरज भन्ने एउटा केटा छ, त्यसले 10% वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको लागि कति रुपियाँ ऋण लिएको रहेछ, 4 लाख ऋण लिएको रहेछ। ऋण लिएछ उनले वा उनले पहिलो वर्षको अन्तमा, पहिलो वर्षको अन्तमा भन्छ, सुरुमा होइन, पहिलो वर्षको अन्तमा मतलब एक वर्ष कम्प्लिट गरेर एक वर्षको अन्तमा उसले 2,40,000 रुपियाँ कसलाई दियो, ब्याङ्कलाई बुझाएको रहेछ। कति बुझाएको रहेछ भाइ बहिनीहरू, 2,40,000। एकदम ठिक छ। यो 2,40,000 तिरेको रहेछन्। अनि भन्छन् क्वेसनमा, अब यहाँ हेर्नुहोस्, यति घटना गरिसकेपछि क्वेसन 1 ले भन्छ, क्वेसन नम्बर क ले के भन्छ, सावा भनेको पी, वार्षिक चक्रीय ब्याज भनेको आर र समय भनेको टी र चक्रीय ब्याज भनेको सीआई को बीचको सम्बन्ध के के हुन्छ, सम्बन्ध भनेको फर्मुला नै हो। अर्को कुरा अनि ख नम्बरमा भन्छ पहिलो वर्षको चक्रीय ब्याज, पहिलो वर्षको चक्रीय ब्याज पत्ता लगाउनुहोस्। पहिलो वर्षको चक्रीय ब्याज पत्ता लगाउनु पर्ने हुन्छ। अनि भन्छ निरजले 2 वर्षको अन्तमा जम्मा कति रकम तिरेर फाइनल गर्छ, क्लियर गर्छ। निरजले कति रकम तिरेको छ 2 वर्षको अन्तमा त्यो भनेको छ। यसबाट बढी न दिमाग लगाइकन अलिकति म यहीँ तिमीहरूलाई एउटा क्वेसनको सम्बन्धबाट पहिला क्वेसन नम्बर क हेर्नुहोस् यो सोलुसनमा, त्यसपछि हामी सम्बन्धतिर जान्छौँ। क्वेसन नम्बर कमा के के भन्छ, पी छ तपाईँको, त्यसपछि आर छ र त्यसपछि तपाईँको टी छ र अर्को जुन फाइनल छ त्यो सीआई छ। र बुझ्नुभयो यो सबैको बीचको सम्बन्ध के हुन्छ, त्यही सीआई नै उसको के हो, फर्मुला नै उसको के हुन्छ, सम्बन्ध जुन हामीलाई थाहा छ। के थाहा छ, जहाँ कि सीआई बराबर के बराबर, सीआई बराबर, ल हेर्नुहोस् सीआई बराबर हामीलाई थाहा छ के हुन्छ, मैले फर्मुला लेखेको सीआई को फर्मुला हुन्छ P into 1 plus R by 100 to the power T minus 1। यही सम्बन्ध हो फर्मुलाको। यही आपसमा यसमा के के छ, पी छ, टी छ, आर छ। हेर्नुहोस् त, एक ठाउँमा पी भेटिन्छ, अर्को ठाउँमा टी भेटिन्छ, अर्को ठाउँमा तपाईँको के भेटिन्छ, आर भेटिन्छ। यही पिटिआर को सम्बन्ध हो के सीआई सँग फर्मुलाको सम्बन्ध हो। अब यति गरिसकेपछि क्वेसन नम्बर खले के भन्छ हेर्नुहोस् त, क्वेसन नम्बर खले भन्छ पहिलो वर्षको अन्तमा चक्रीय ब्याज पत्ता लगाउनुहोस्। पहिलो वर्षको अन्तमा चक्रीय ब्याज पत्ता लगाउनुहोस्, it means दिएको। अब यहाँ हेर्नुहोस्, यसमा हामी यस्तो लेख्न सकिन्छ के के दिएको रहेछ। अब के के दिएको रहेछ हामीलाई थाहा छ। के थाहा छ, आर को ठाउँमा हामी कति लेख्छौँ, 10% यो दिएको रहेछ। आर को ठाउँमा 10% दिएको छ। टाइमको ठाउँमा कति दिएको छ, टाइमको ठाउँमा 2 वर्ष दिएको रहेछ है। अनि त्यसपछि कति ऋण लिएको छ, कति ऋण लिएको छ, 4 लाख ऋण लिएको, 4 लाख ऋण लिएको भनेको पी नै हो। पी भनेको तपाईँको कति आयो, 4 लाख आयो है। यति कुरा दिएको रहेछ। अब पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज नै यही फर्मुलाबाट हामी निकाल्छौँ है। जहाँ टाइम यति पहिलो वर्षमा टी बराबर कति हुन्छ, पहिलो वर्ष हुन्छ, पहिलो वर्षको हामी ब्याज निकाल्छौँ है। ल ल ल म पहिलो वर्षको ब्याज निकाल्दैछु। यो कुरालाई अलिकति एकपल्ट हेर्नुभएको छ भने हेर्नुहोस्, नत्र स्क्रिनसट लिइहाल्नुहोस्। हामी यो पेजको अर्को पेजमा गएर यो हिसाबलाई क्लियर गर्छौँ है। ल अर्कोमा जाँदाखेरि ल हेर्नुहोस् के के थियो, एकपटक फेरि याद गर्नुहोस् त। पी बराबर 4 लाख थियो होइन र, पी बराबर कति थियो, 4 लाख भन्नुहुन्छ, यस सर। टाइम बराबर कति थियो, 2 वर्ष थियो, एकदम सही छ। आर बराबर कति थियो, 10% थियो। अनि हामीलाई जुन चाहिएको फर्मुला छ त्यो फर्मुला के थियो, CI P into 1 plus R by 100 को पावर टी माइनस 1। अब यसमा हामी के गरौँ, पहिलो वर्षमा गरौँ। कुन वर्षमा, टी बराबर 1 भनेको पहिलो वर्षको ब्याज हामी निकालौँ है। टी भनेको 1, पहिलो वर्षको ब्याज। पहिलो वर्षको ब्याज के हुन्छ, पहिलो वर्षको लागि हामी के गरौँ, सीआई बराबर पी को ठाउँमा कति लेख्ने हो, पी को ठाउँमा 4 लाख लेख्ने हो है। विद्यार्थी भाइ बहिनीहरू, पी को ठाउँमा कति, 4 लाख। 1 प्लस are, are को ठाउँमा कति छ, 10% नै हुन्छ, बाई 100। पावर टी को ठाउँमा कति हुन्छ, 1। किन 1 हुन्छ, मैले पहिला नै भनिदिएँ कि टी को ठाउँमा हामीले कति लेखेको छौँ, यहाँ 1 लेखेका छौँ। पहिलो वर्षमा हामी ब्याज निकाल्दैछौँ। अनि त्यसपछि माइनस 1 अनि ठुलो ब्राकेटबाट। ल हेर्नुहोस्, यता 4 लाखको 4 लाख नै भयो। यताको सोलुसन गर्दाखेरि के हुन्छ, 1 प्लस 0.1 हुन्छ, अनि पावर 1 रहेछ। पावर कति रहेछ, 1। त पावर 1ले केही फरक पर्दैन है, 0.1 अनि पावर 1 छ त 1ले केही फरक पर्दैन। अनि हामी के गरिदिन्छौँ, माइनस 1 गरिदिन्छौँ। अब फाइनली भनेको 4 लाखमा हामीले गर्ने हो कतिसँग मल्टिप्लाई, अब 1 प्लस 0.1 मा हामीले कति घटाउने, 1। यो 1 र यो 1 को कहानी खत्तम हुन्छ, क्यान्सल हुन्छ, बच्यो कति, 0.1। अब 0.1 सँग मल्टिप्लाई गर्दाखेरि है कति आयो, एकपटक तपाईँहरू आफै क्यालकुलेसन गर्नुहोला। यो पहिलो वर्षको जुन ब्याज हुन्छ, यहाँ हेर्नुहोस्, पहिलो वर्षको जुन ब्याज हुन्छ T1 भनेको पहिलो वर्षको जुन ब्याज हुन्छ त्यो ब्याज भनेको भयो तपाईँको कति, 40,000। कति भयो, 40,000। पहिलो वर्षको ब्याज हामीलाई थाहा भइसक्यो 40,000 छ है। ल पहिलो वर्षको 40,000 यदि ब्याज भयो भने यहाँ हेर्नुहोस् त, पहिलो वर्षको यदि ब्याज 40,000 भयो भने पहिलो वर्षको एमाउन्ट कति हुन्छ है, पहिलो वर्षमा हामी छौँ, पहिलो वर्षको हामी के गरौँ? एमाउन्ट भनेको मिश्रधन, एमाउन्ट भनेको मिश्रधन निकालौँ। त पहिलो वर्षको जुन मिश्रधन हुन्छ त्यो ब्याज आएको छ पहिलो वर्षमा कति, त्यसलाई हामी के भन्छौँ? P plus I, P plus I, जहाँ पी मा थियो कति? 4 लाख उसले लोन लिएको रहेछ र पहिलो वर्षको ब्याज कति आएको छ? 40,000। अब एकदम इजिली तिमीहरू बुझिहाल्यौ कि 4 लाखमा 40,000 एड गर्यो भने 4,40,000 भयो है। 4 लाख कति भयो? 40,000। पहिलो वर्षको जम्मा एमाउन्ट मिश्रधन भनेको 4,40,000 छ। अब क्वेसनले भन्छ उसले कति रुपियाँ दिएको रहेछ नीरजले, नीरजले दिएको रकम है। नीरज भनेको जुन केटा छ जसले लोन लिएको छ, नीरजले पहिलो वर्षमा दिएको रकम हैन, नीरजले पहिलो जुन वर्ष छ त्यो पहिलो वर्षमा कति रकम जम्मा गरेको छ ब्याङ्कमा? पहिलो वर्षमा जम्मा गरेको रकम थियो कति? 2,20,000। एकपल्ट क्वेसनलाई फेरि हेर्नुहोस्, नत्र कन्फ्युजन लाग्छ कि। यहाँ हेर्नुहोस्, क्वेसन 2,40,000 तिरेको रहेछ है, मेरो नै कन्फ्युजन भयो। 2,40,000 रुपियाँ तिरेको छ पहिलो वर्षको अन्तमा। अब यति आइसकेपछि हामी फेरि पछाडि जान्छौँ। 2,40,000 तिरेको रहेछ, कति तिरेको रहेछ? 2,40,000 रुपियाँ। त के गर्यो ब्याङ्कलाई उसले पहिलो वर्षमा बुझाइदियो, त बाँकी रकम कति हुन्छ? अब यहाँ हेर्नुहोस्, पहिलो वर्षमा 4,40,000 आएको छ, 2,40,000 उसले बुझायो है। त पहिलो वर्षको अन्तमा बाँकी रकम के रकम? बाँकी रकम। अब बाँकी रकम कति हुन जान्छ? 4,40,000बाट हामी के गर्ने? 2,40,000 माइनस गरिदिने होइन? 2,40,000 माइनस गरिसकेपछि फाइनली उसँग अहिले पनि कति बन्नु रहन्छ बाँकी? 2 लाख रुपियाँ रहन्छ है। त्यो 2 लाखको अब के गर्छ? नेक्स्ट वर्षमा फाइनल क्लियर गर्नुपर्ने हुन्छ। अब आउने जुन अर्को वर्ष हुन्छ त्यो वर्षमा अब कतिको ब्याज लाग्छ नीरजलाई? 2 लाखको है। अब 2 लाखको। अब फेरि पहिलो वर्षको त हामी निकालिसके, दोस्रो वर्ष घटना त जान्छ दोस्रो वर्षमा, घटना कहाँ जान्छ? दोस्रो वर्षमा। तर टाइम कति हुन्छ? पहिलो नै हुन्छ। याद गर्नुहोस्, दुईलाई हामी यो दुईलाई 1 प्लस 1 त लेख्न मिल्छ कि मिल्दैन? हो, 1 भनेको पहिलो वर्षको घटना, फेरि 1 भनेको दोस्रो वर्षको घटना। त अब दोस्रो वर्षमा जब नीरजले जान्छ भने त्यो बेला टी भनेको 1, पी भनेको कति हुन्छ? 2 लाख हुन्छ। पी भनेको 2 लाख हुन्छ। रेट कति रहन्छ? 10% नै हुन्छ। अब दोस्रो वर्षमा हामी निकाल्दैौँ है। ल, अब दोस्रो वर्षको लागि CIP into 1 plus R by 100 to the power T minus 1। ल हेर्नुहोस्, अब पीको ठाउँमा हामी कति लेख्ने हो? 2 लाख, ठिक छ। 1 प्लस आरको ठाउँमा 10 बाई 100को पावर, ल यो ठुलो ब्राकेटमा गरिदियो, टीको पावर 1 माइनस 1, यो पनि ठुलो ब्राकेटमा गरिदियो, यहाँ पनि घटना त्यही हुन जान्छ। अब 2 लाखको जुन ब्याज निकाल्छु भने यसको फाइनल 1 प्लस 10 बाई 100 गरिदियो। ल, यो इजिली बुझ्न आउँछ किन पावर 1 छ, यो र यो गयो, हेर्नुहोस् कति इजी छ, यो गएन, माइनस 1 प्लस 1 भएर गयो। अब कतिको कति? अब भनेको 2 लाखको कति? 10 बाई 100 निकालिदिनुहोस्। यो जिरोबाट यो, यो जिरोबाट यो भनेको कति आयो? 20,000। कति आयो? 20,000 यसको ब्याज आयो। दोस्रो वर्षको जुन ब्याज आयो त्यो कति आयो? 20,000। अब यसको मिश्रधन कति हुन्छ? मिश्रधन भनेको यता आउनुहोस्। अब मिश्रधन यसको कति हुन जान्छ? यो मिश्र धन भनेको ए रहेछ। ए भनेको फर्मुला हुन्छ पी प्लस I, I भनेको यसमा सिआई, त पी भनेको 2 लाख, पी भनेको कति? 2 लाख। र 2 लाखमा हाम्रो चक्रीय ब्याज पहिलो दोस्रो वर्षको अन्तमा कति आयो? 20,000। कति आयो? 20,000। जम्मा उसले 2 लाख कति तिर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू? 2,20,000 रुपियाँ तिरेर ब्याङ्कबाट के गर्छ? फाइनल गर्छ। अब क्वेसनले भन्छ नीरजले जम्मा कति रकम तिरेको रहेछ। यहाँ हेर्नुहोस्, पहिलो वर्षमा उसले तिरेको रकम याद गर्नुहोस् त, पहिलो वर्षमा तिरेको रकम 2,40,000 थियो। हो, भन्नुहुन्छ हो सर, 2,40,000 पहिलो वर्षमा उसले तिरेको छ। र दोस्रो वर्षको अन्तमा उसले कति तिर्नुपर्छ? 2,20,000। 2 लाख कति तिर्नुपर्ने हुन्छ? 20,000। त 2,20,000 दोस्रो वर्षमा जम्मा उसले कति तिर्नुपर्छ भने 2 लाख 40 20 60,000।
अब 2,60,000, सरी 4,60,000 जम्मा गर्दाखेरि कति हुन्छ? यो 2 लाख र यो 2 लाख कति भयो? 4 लाख। अनि 4 लाख कति? 60,000 रुपियाँ तिरेर उसले ब्याङ्कबाट के हुन्छ? मुक्त हुन्छ। यो क्वेसन थियो मधेस प्रदेशको क्वेसन नम्बर 1। आशा छ तपाईँहरूले राम्रोसँग बुझ्नुभएको होला। अझ क्लियर गर्नको लागि एउटा अझ मोडल म ल्याउँछु, तपाईँहरूको 10 सेटबाट ल्याउँछु। र म यतिकै आशा राख्छु कि तपाईँहरूले अब कमसेकम यो च्यानलसँग कनेक्ट भइहाल्नुहोस्। र किनभने अब तपाईँहरूको लागि म डेली यो एसई मोडल क्वेसनमा आधारित जति क्वेसनहरू हुन्छ सबै मोडल सेट, सबै मोडल क्वेसन र त्यसको बेसिक कन्सेप्ट सहित म भिडियोहरू राखिदिन्छु, राख्ने नै छु। यति भन्दै तपाईँहरूको जुन एउटा आशा राखेको छु त्यो आशा भनेको कनेक्ट भइहाल्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्। त्यो कनेक्ट भएपछि अनि त साथीहरूलाई पनि सेयर गर्नुहोस् कि यस्तो यस्तो एउटा च्यानल छ जसले हामीहरूलाई एसई मोडल क्वेसनमा आधारित भएर भिडियोहरू बनाउँदैछन् है। ल अब यति काम गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, यही आशाका साथ म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद। जय नेपाल।